आफू मात्रै बाँचेर जीवनको जिउनुको मजा एकातिर होला, तर अन्य धेरै मान्छेहरूसँगै जिउनको लागि र अरू धेरै मान्छेहरूको लागि पनि जिउनुको मजा बुझेकी एकजना पात्र, जोसँग हामीले यस अगाडि पनि एक दुई पटक कुराकानी गरेका छौँ। उहाँसँग कुरा गर्दै गर्दाखेरि यस्तो फिल हुन्छ कि मान्छे जन्मेर मर्नको लागि मात्रै अथवा मर्ने एउटा उद्देश्य राखेर मात्रै मान्छे जन्मिँदैन। जीवनदेखि मृत्युसम्मको अथवा जन्मदेखि मृत्युसम्मका ती प्रत्येक अवयवमा मान्छेले एक एक सेकेन्ड मूल्यवान रूपमा बाँच्नुपर्छ। उहाँलाई हेर्दै गर्दा, उहाँलाई भेट्दै गर्दा र उहाँसँग विभिन्न माध्यमबाट कन्भर्सेसन गर्दै गर्दा म जहिले पनि यही पाउँछु। नमस्कार, म प्रिन्स कार्की। आजको कन्भर्सेसनको यो एपिसोडमा अलिकति विशेष किन पनि लागिरहेको छ मलाई भने एउटा त्यस्तो पात्रसँग म कुरा गर्दैछु जसले आफू मात्रै बाँचेर सन्तुष्टि लिने जुन मजा लिने एउटा जुन माध्यम बनाउँछ जीवनलाई, त्योभन्दा अलिक माथि उठेर मैले जहिले पनि if you talking about my opinion then I have to say about her always the great personality. किनभने उहाँलाई हेर्दै गर्दा, उहाँलाई भेट्दै गर्दा र उहाँसँग वाकिफ हुँदै जाँदाखेरि म जहिले पनि एउटा कुरा के गर्छु भने जीवन बाँच्नुको मजा र जीवन बाँच्दै गर्दा आफू मात्रै नबाँचेर अरूसँगको र अरू सँगसँगै बाँच्दै जाँदाको मजा जहिले पनि उहाँसँग भेट्ने गर्छु। त्यस्तो पात्र जसलाई तपाईँले कलाकारको रूपमा पनि चिन्नु भएको छ, कहिलेकाहीँ गीत सङ्गीतको माध्यमबाट पनि चिन्नु भएको छ र कहिलेकाहीँ समाजसेवीको माध्यमबाट पनि चिन्नु भएको छ। नजिक हुने मान्छेहरूले समाजसेवीको रूपमा अझै धेरै चिन्नुभएको होला, तर टाढा टाढादेखि उहाँलाई चिन्नुभएको छ भने पक्कै पनि कलाकारको माध्यमबाट चिन्ने गर्नुभएको छ। त्यस्तो पात्र रिता शिवाकोटी, जोसँग आज हामी विशेष कुराकानी गर्नेछौँ, किनभने यो टपिकको नाम हो the nation first. जहिले पनि राष्ट्र पहिला त्यसपछि हामी भन्ने एउटा मूल नाराका साथ मैले यो कार्यक्रमलाई सुरु गर्दै गर्दा यो महत्त्वपूर्ण एपिसोडमा हामी विशेष कुराकानी गर्नेछौँ र कुराकानीको मोटो चाहिँ के हुनेछ भने हिजो के भएर बिग्रियो र के हुनुपर्थ्यो त्यसकारण बन्यो अथवा बन्थ्यो, यस्तो भएको थियो भने यो देश बन्थ्यो, अनि यी कारणहरू भए, यस्ता यस्ता घटनाहरू घटे जसले गर्दा आजसम्म पनि बन्न सकेन, बिग्रियो। यसैको वरिपरि त्यसबाहेक पनि उहाँका थोरै सङ्घर्षका कुरा, जीवनका कुरा, पर्सनल जीवनका कुरा र अलिकति समाजसेवा जहाँ चाहिँ उहाँ यति बेला एकदमै यो जीवनलाई समर्पित गरिरहनु भएको छ, यसका विषयमा कुराकानी गर्नेछौँ। र यो विशेष एपिसोडलाई अन्तिमसम्म हेरेर यहाँहरूलाई साथ दिनको लागि पनि अनुरोध गर्छु, किनभने यो कुराकानी अन्यभन्दा अलिकति स्पेसल रहनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला छोटकरीमा के गर्दैछौँ आजभोलि, त्यहाँबाट जाउँ न।
आजभोलि खासै केही गरेको छैन, घरमा नै बस्ने, बच्चाहरूको सेवा, आश्रमको कामहरू धेरै छ अनि सानो सानो बच्चाहरू छन्, उनीहरूसँगै दिन बिताउने, यही नै हो।
हजुर हजुर हजुर। सबैभन्दा पहिला यो आश्रम फ्युचर होप नेपाल सुरु गर्दाखेरि ठ्याक्कै के सोचेर सुरु गरिएको थियो दिदी?
हजुर।
अनि अहिले यति बेलासम्म आउँदै गर्दा विभिन्न किसिमका उतार चढावहरू त पक्कै पनि भोगियो, किनभने a life of human being भन्छौँ हामी, त्यसमा त कहीँ न कहीँ उतार चढाव त हरेक मान्छेको जीवनमा हुन्छ नै। अनि अब सोच्दा सुरु गर्दाखेरि एउटा प्लानिङ बनाउँदाखेरि म यो गर्छु भन्दै गर्दाखेरि प्लान बनाउँदा एउटा तरिकाले सोचिन्छ र गर्दै जाँदाखेरि अब्सट्याकलहरू धेरै आउँछन्। अनि अहिले यति बेलाको फेजमा त्यति बेला सोचेका कुराहरू पुरा भइरहेछन् कि छैनन्, पहिलो कुरा। र दोस्रो कुरा, जुन तरिकाले जसरी म गर्न चाहेको छु त्यसरी नै गरिरहेको छु भन्ने लागेको छ कि छैन?
यस्तो छ, सुरुवातको टाइममा चाहिँ अब मैले यो प्लान गरेर अब म यस्तो गर्छु, यो पछि यस्तो भन्ने एउटा प्लान हुन्छ नि, त्यो प्लान नभइकन यो सुरुवात भएको आश्रम हो होइन।
हजुर हजुर
जस्तो किनकि त्यस्तै परिस्थिति त्यस्तै थियो।
हजुर।
अब म एउटा ट्र्याकमा हिँडिरहेको मान्छेलाई चाहिँ म ट्विस्ट भएको हो नि त आश्रमतिर त होइन।
त्योभन्दा अगाडि त कलाकारितामै बिजी राखेको मान्छे हो।
कलाकारितामा मात्रै म बिजी थिएँ।
हजुर हजुर
तर त्यो बेलामा मैले के सोचेर अगाडि बढाएको थिएँ भने नि, म अलिकति थोरै म आध्यात्मिक छु, त्यो भएर अब म माथि एउटा जिम्मेवारी थपिदिनु भएको छ भगवान्, यो जिम्मेवारी यत्तिकै थपिदिनु भएको छैन होला।
हजुर हजुर हजुर
मेरो त इच्छा चाहना अनेक हुन्छन् होइन, मैले इच्छाइएको चिज चाहिँ त्यो कुरा चाहिँ पुरा गर्नतिर तपाईँ नलाग्नुहोस्। तपाईँको इच्छाले यो योजना किन म बाटो ल्याइदिनु भएको छ, तपाईँको योजना चाहिँ पुरा गर्नतिर लाग्नुहोस् भनेर मैले समर्पण गरे हो। उहाँको योजना नै अब यहाँसम्म आउन रहेछ। मैले सोचेको थिएँ म भनेर गर्थेँ, मेरो आश्रम यहाँ पुर्याउँछु, त्यो पुर्याउँछु, यस्तो गर्छु भनेको भएदेखि अहिले 16 वर्षसम्म म आउँदैन थियो होला। किनकि एउटा छोरी मान्छेले भ्याली बाहिरबाट आएर दुःख गरेर होइन फ्युचर अफ नेपाललाई यतिका बच्चाहरूलाई यहाँसम्म लिएर आउनलाई निकै गाह्रो हुन्थ्यो होला होइन।
हजुर हजुर
अलिकति मेरो कर्म मलाई त्यही कर्मतिर, किनकि कर्म नै धर्म हो जस्तो लाग्छ होइन, सही कर्मतिर नै लगाउनु भयो र 16 वर्षसम्म चाहिँ फ्युचर अफ नेपाल रन छ भनौँ होइन।
हजुर हजुर हजुर
अनि जस्तो आफूले सोचेको जस्तो भन्नाले सोचेको कुराहरू मैले त्यही नै हो, मैले सोच्ने भनेकै मेरो इच्छा भन्दा पनि म एउटा आध्यात्मिक व्यक्तित्व भएको कारणले चाहिँ तपाईँले मलाई यो संसारमा के भनेर कुन योजनाले लिएर आउनु भएको छ, तपाईँको योजना पुरा गर्नुहोस् भनेर म त्यतातिर समर्पण गरिदिएको छु।
हजुर।
अहिलेसम्म उहाँको योजना यहीँसम्म छ।
अब अगाडि कसरी बढ्छ?
अब अगाडि कसरी बढाउनुहुन्छ त्यो पनि मेरो योजनाको कुरा होइन।
कलाकारिताबाट सुरु गरेको करियर जस्तो लाग्छ म जहाँसम्म वाकिफ छु हजुरको पर्सनल लाइफसँग थोर धेर थोर।
हो हो त, हजुर
त्यो भन्दै गर्दाखेरि सबभन्दा पहिला त कलाकारिताबाट सुरु गरेको हो करियरलाई।
हजुर हजुर
त्यो भन्दै गर्दा हजुरले जोडेको कुरालाई एउटा जोडिहालौँ। महानायक राजेश हमालले एउटा कुनै एपिसोडमा कुनै सोमा चाहिँ होस्टिङ गर्दै गर्दा होस्टको रूपमा हुनुहुन्थ्यो उहाँ, त्यति बेला एउटा कुरा भन्नुभएको थियो, भगवान्ले जहिले पनि हामी एउटा प्लान बनाउँछौँ रे यहाँ बसेर, म भोलि यो गर्छु, पर्सि यो गर्छु, एक महिनाभित्र यो गर्छु, एक वर्षभित्र मेरो चाहिँ यो हुन्छ, नयाँ वर्षको प्लानहरू यो छन्, यो वर्षमा यो गर्छु भनेर बनाउँछौँ रे।
हजुर
अनि माथि भगवान् चाहिँ हाँस्छन् रे क्या, होइन, म तेरो लागि यहाँ छुट्टै एउटा प्लान बनाएर बसिरहेको छु, अनि तँ फेरि आफ्नै तरिकाले गरिरहेछस्, यो तेरो हुँदैन नि भनेर भन्नुहुन्छ भनेर भन्नुभएको थियो।
हो त, हो नि, हुँदैन, हो त, हो त,
अनि अब हजुर पनि कलाकार, त्यसमाथि अब यो भन्दै गर्दाखेरि आफ्ना योजनाहरू आफ्नो ठाउँमा छन्, माथिबाट जे जे गराउँदै जानुहुन्छ त्यही नै गर्ने भन्दै गर्दाखेरि अब यहाँसम्म आयो, त्यो त एउटा पाटो भयो।
हो हो नि, हो नि,
यहाँसम्म आइयो, अहिले हामीसँग 20 जना बच्चाहरू हुनुहुन्छ।
हजुर 20 जना, हजुर
अलिकति यो कोभिडको बेलाको कुराहरू त हामीले अघिल्लो कन्भर्सेसनमा पनि धेर थोर गरेका छौँ।
हजुर
अब कोभिडभन्दा पछाडि कोभिडको बेलामा त हरेक मान्छेहरूलाई नै, मध्यमवर्गीय मान्छेहरूलाई सर्भाइभ हुनलाई गाह्रो नै भयो, त्यो एउटा पाटो छँदैछ।
हजुर
तर त्यो भन्दै गर्दा अहिले यति बेलासम्म आइपुग्दाखेरि यो बिचमा भएका अब्सट्र्याकलहरू जति पनि अलिकति प्रब्लमहरू कहिले भए, कहिले सोचेको भन्दा साँच्चीकै राम्रो पो, जति सोचेको थिएँ त्योभन्दा बेटर पो हुँदैछ कि भन्ने पनि लाग्यो होला, त्यो विषयमा अलिकति थोरै जोडौँ न।
हजुर हजुर। जस्तो कोभिडको टाइममा चाहिँ मलाई गाह्रो भएको थियो खालि अब बच्चाहरूलाई खुवाउनलाई होइन, किनकि बाहिर जान सक्ने अवस्था थिएन।
हजुर
म आफू पनि कोभिड भएको थियो, कति बच्चाहरूलाई पनि भएको थियो होइन। त्यो बेलाको गाह्रो छँदैछ। त्यो बेलाको गाह्रो भनेको चाहिँ खालि अब ल कसरी यो माहौल त्यो के भन्छ राम्रो हुन्छ अनि कसरी बच्चाहरूलाई खुवाउन सकिन्छ त्यो कुराको तनाव थियो होइन।
हजुर हजुर
भने अब अहिले चाहिँ जस्तो कोभिडपछि हामी कोभिडको समयमा हामी एउटा अरूको घरमा पुरै घर भाडामा लिएर हामी बसेको थियौँ होइन। अनि त्यसपछि चाहिँ अब त्यो यस्तो जेल जस्तो भयो कि नानीहरूलाई चाहिँ अब त्यो त्यत्रो लकडाउन भएको छ, लकडाउनमा चाहिँ एउटा सानो घरको डब्बाभित्र मात्रै बसिरहेको छौँ क्या हामी होइन। अब बच्चाहरूले नै त्यहाँ डिप्रेस होलान् भन्ने डर होइन, डिप्रेस त यत्तिकै पनि सबैजना डिप्रेसै थियौँ होइन।
हजुर
अनि अलिकति खुल्ला ठाउँ यस्तो भएको भएदेखि त बच्चाहरू खेल्ने यताउता केही न केहीमा टाइम पास हुन्थ्यो होला होइन। त्यो सोचेर चाहिँ अनि अब हामीले चाहिँ यहाँ सरेको छौँ। अहिले यो हाम्रो नयाँ लोकेसन हो होइन।
हजुर हजुर
यहाँ आउँदाखेरि चाहिँ जस्तो मैले के सोचेको थिएँ भने, मैले भने नि मेरो इच्छा मेरो योजनाभन्दा भगवान्ले एकदमै बेटर नै गर्नुहुन्छ होइन। मेरो योजना भनेको के थियो भनेदेखि जस्तो सामान्य एउटा मेरो ट्रस्ट होला, के भन्छ 2-4 आनामा काहीँ यसो टहरा जस्तो बनाएर चाहिँ बस्न पाए पनि मेरो लागि धेरै हुन्छ जस्तो लागेको थियो होइन।
हजुर
तर मैले भने नि मैले समर्पणै गरेको हो। एउटा कुरा त कोभिडको टाइम थियो, त्यहाँमाथि म आफै कोभिड भएको, बच्चाहरू कोभिड, त्यो टाइममा मलाई यहाँनिर सबैसँग सहयोग जुटाएर मैले यहाँनिर यत्रो यो भवन मैले बनाउनु पनि थियो होइन।
हजुर हजुर
अनि त्यो टाइममा चाहिँ मैले सोचेको भन्दा बढी नै क्या, त्यस्तो टाइममा सहयोग गर्ने मान्छेहरूलाई पनि कति गाह्रो थियो नि त होइन। तर यस्तो त्यो सोच्दै नसोचेको ठाउँबाट मलाई सहयोग जुटाइदिनु भयो भगवान्ले। म त भगवानै भन्छु, भगवान् भनेको अहिलेको समयमा ए त्यो तन्त्र मन्त्र एकदमै त्रिशूल बोकेर भन्दा पनि भगवान्ले आफ्नो स्वरूपमा कोही न कोही पठाइदिनुहुन्छ है। अनि त्यसरी चाहिँ राम्रो राम्रो सपोर्ट गर्नेहरू जस्तो मेरो आदरणीय दिदी हुनुहुन्छ प्रीति शर्मा दिदी होइन, उहाँ चाहिँ उहाँले ल म गर्छु नानी भनेर अगाडि आफू आएर एउटा आश्रमलाई चाहिँ यसरी गरौँ भनेर झन् चाहिँ अब हाम्रो योजना प्लानहरू त झन् बढ्दै बढ्दै गएर अलिकति हामीले सोचेको भन्दा निकै राम्रो आश्रम बन्यो क्या होइन।
हजुर
अनि त्यही नै हो। अब अहिले भनेको चाहिँ अलिकति मन्दी चलिरहेछ, कोभिडभन्दा पनि बढी चाहिँ गाह्रो चाहिँ अहिले मन्दीको टाइममा भइरहेको छ क्या हामीलाई चाहिँ। बरु त्यो टाइममा त ए राहत बाँड्ने भन्ने कुरा हुन्थ्यो होइन, यस्तो समस्या पऱ्यो भनेदेखि कल गर्नुहोस् है हामीलाई भन्ने पुलिस प्रशासनदेखि लिएर सङ्घ संस्थाहरूको सपोर्ट हुन्थ्यो भने अहिले मन्दीको टाइममा त सहयोग गर्ने दाताहरूलाई पनि त गाह्रो भएको छ नि त। त्यो भएपछिबाट चाहिँ अलिकति आश्रमको अवस्था चाहिँ अलिकति गाह्रो गाह्रो ला कसरी भन्ने टाइपको भएको छ अहिले चाहिँ।
अहिले यो टाइममा चाहिँ
अब फेरि म पनि अहिले एकदम एक्टिभली कलाकारिता क्षेत्रमा पनि लाग्न पाएको छैन होइन। नानी सानो छ, आश्रमको जिम्मेवारी धेरै छ होइन।
हजुर,
त्यसको कारणले गर्दा पनि म घरमा नै बस्नुपर्ने छ। अनि अलि ठिकै गाह्रो गाह्रो नै चल्दैछ।
अहिलेको यति बेलाको चाहिँ जस्तो फन्डको कुराहरू आउँदाखेरि अब यति बेला रिसेन्टली चाहिँ चलि चाहिँ कसरी रहेछ ती?
हजुर, यस्तो छ, हामी कहाँ चाहिँ अब 16 वर्षको अवधिमा जस्तो एकचोटि आएको मान्छेहरू प्राय रिपिट हुनुहुन्छ है, 16 वर्ष भयो। अनि यहाँ हामी कहाँ धेरै चाहिँ बर्थडे सेलिब्रेसन हुन्छ, कसैले तिथिमा आउनुहुन्छ, धेरैले आफ्नो एनिभर्सरीहरू केही खुसियाली भयो भने पुण्यतिथिहरूमा आउनुहुन्छ।
तिथि भनेको पुण्यतिथिहरू भयो। हजुर हजुर।
अब त्यसमा आएर चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ, धेरैले खाना खुवाउनुहुन्छ, कसैले के जरुरी छ आश्रमको होइन, त्यस्तोहरू चाहिँ पुरा गरिदिनुहुन्छ। त्यसरी नै चलिरहेको छ अहिलेसम्म चाहिँ।
मैले देखेको कुरा भन्नुपर्दाखेरि चाहिँ हजुरको धेरै मान्छेहरू जस्तो मैले मेरै कुरा गरेँ भनेदेखि मलाई के फिल हुन्छ भने म जति एजको छु त्योभन्दा धेरै कमको व्यवहार म गर्छु जस्तो फिल हुन्छ क्या।
हजुर।
हुन त हरेक छोरा मान्छेहरूको त्यो देख्छु म, छोरी मान्छेहरू अलिकति बढी म्याच्योर हुने हो उमेरभन्दा जस्तो लाग्छ।
हो हो।
केटाहरूको चाहिँ समाजमा हेऱ्यो भने अलिकति उमेरभन्दा निकै माथि जाँदै गर्दाखेरि पनि म्याच्योरिटी अलिकति नआउने हो कि जस्तो देखिन्छ, मैले मेरो कुरा गरेँ भने पनि। तर हजुरलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने जति उमेर हो त्योभन्दा निकै नै धेरै नै म्याच्योर भएको हो कि जस्तो चाहिँ फिल हुन्छ कि। जस्तो अब आजको कुरा होइन, मैले लगभग धेरै वर्ष अगाडिदेखि भेट्दै गर्दाखेरि पनि त्यो एजमा आजभन्दा 12-15 वर्ष अगाडि पनि भगवान्कै कुरा अलिकति बढी गर्ने, त्यतिपट्टि ट्रस्ट अलिक बढी गर्ने होइन, अनि अलिकति त्यो गेटअपहरू पनि लवाइहरू पनि होइन, अनि त्यो आचरणहरू पनि अलिकति थोरै भगवान्प्रतिकै विश्वास आस्था सँगसँगै जोडिएका कुराहरू हुन्। अनि अहिले पनि त्यो कन्टिन्युटी छ। कुनै समयमा गएर चाहिँ फेरि अब त्यो हुन्छ नि, कति मान्छेहरूले अलिकति आफूलाई दुःखी फिल गर्यो भने यो जति सम्झे पनि जति माने पनि नहुने रहेछ भन्ने जस्तो पनि हुन्छ। तर अब कोभिड भयो, कोभिड पछाडि अलिकति समस्याहरू कोभिडको बेलामा त भए नै, र त्योभन्दा पछाडि अनि अहिले यति बेला अझै छ भन्दै गर्दाखेरि पनि त्यो एउटा पाटो चाहिँ त्यो जहिले पनि उत्तिकै छ। यसको पछाडि अलिकति कारण के हुन सक्ला? जस्तो अहिलेका यङ्स्टरहरूमा त भगवान् पनि हुन्छन् र अब पृथ्वीनारायण शाह त छैनन् भन्न थालिसके मान्छेले भने चाहिँ अब भगवान्का कुरा त होइन धेरै अगाडिको कुरा हो, यो कसरी चाहिँ पैदा हुँदो रहेछ भन्ने कुरा चाहिँ जान्न खोजेको।
हो हो त। यो चाहिँ अब एक्कासी मलाई अब म कुनै एउटा अलग्गै के भन्छ वेको मान्छे चाहिँ अब म अध्यात्मतिर लाग्छु भनेर म त्यस्तो फिल आएको पनि होइन मलाई।
हजुर हजुर।
के चाहिँ हो भने मेरो अब एकदमै हजुरबाहरू अब त्यो हुन्छ नि बुवाहरूदेखिबाटै अलिकति अध्यात्ममा भगवान् हुनुहुन्छ भनेर हामीलाई सानैबाट त्यो फिल गराइदिनु भयो।
पारिवारिक माहौल पनि त्यही किसिमको।
पारिवारिक माहौल भयो होइन।
हजुर।
फेरि अब हाम्रो म जहाँ हुर्केँ त्यहाँको माहौल पनि त्यस्तै नै छ क्या, सबैजना अध्यात्म होइन, एकदम भजन कीर्तन भगवान्को डर मान्ने है। अनि त्यो भएपछिबाट चाहिँ त्यो कुरा हामीलाई, किनकि हामीले जे कुरामा विश्वास गर्दै आयो त्यो कुराले चाहिँ हामीलाई सपोर्ट गरिरहेको हुन्छ क्या। अनि फेरि अब हामीले के कुरा सिक्यौँ भनेदेखि हामीलाई दुःख सुख भनेको त आउँछ नै क्या।
हजुर हजुर।
हामीले जन्म लिएको जीवन भनेकै दुःख सुख हो नि त होइन। अब दुःख आयो भन्दैमा भगवानै छैनन्, सुख आयो भनेर मैले गर्दा भन्ने कुरा हुँदैन क्या होइन। अब यो चाहिँ हाम्रो लाइफ हो, यसलाई चाहिँ यो हाम्रो खुड्किला हो, यो हाम्रो परीक्षा हो भगवान्ले। किनकि हामी चाहिँ जस्तो एउटा एक्जाम दिने मान्छेलाई न एक्जामको टेन्सन हुन्छ होला, अब के गर्ने, आज मैले होमवर्क गरेको छैन, आज मैले के गरेको छ होइन। पढ्दै नपढ्ने मान्छेलाई त पुरा रिल्याक्स छ नि त, आफ्नै हिजो के त्यही थियो, मतलबै छैन, टेन्सनै छैन, छैन ला टिचरले अब पिट्छ कि गाली गर्छ कि भन्ने पनि टेन्सन हुँदैन।
हिजो पनि त्यही थियो, आज पनि त्यही नै हो। आज टेन्सन दिनको लागि हिजो के गरिएको थियो र भन्ने हुन्छ नि त।
तर हामीलाई नै, हामी चाहिँ एउटा कस्तो भने अध्यात्ममा हामी भर्ना भइसकेको छौँ क्या होइन, भगवान्को एउटा अंश। किनकि भनिन्छ नि त जुनसुकै धर्मशास्त्रले पनि के भन्छ भने चाहे क्रिस्चियन, हिन्दू, मुस्लिम जसकोले पनि हामीले फरक व्यवहार भए पनि परमात्माको अंश नै आत्मा हो भनेर चाहिँ के आत्मा र के भन्छ परमात्मा भनेको चाहिँ एउटा टुक्रा हो क्या होइन। परमात्माको एउटा सानो अंश चाहिँ आत्मा हो भनेको छ। भनेपछि त हामीसँगै हुनुहुन्छ त नि भगवान् होइन। अब त्यस्तो आउने क्या। अनि त्यो भएर कसैले अब यो टेन्सन गर भनेर हुने कुरा पनि होइन, अनि तनाव भयो भन्दैमा भगवान् हुनुहुन्न भन्ने कुरा पनि हुँदैन। यो हामी चाहिँ एउटा भगवान्को यो अध्यात्मको वेमा हामी जोइन भइसकेपछिबाट हामीले हरेक प्रकारका परीक्षाहरू दिनुपर्छ। हामीलाई यस्तो यस्तो झन् अरूलाई भन्दा मान्छेलाई यतिसम्म फ्रस्ट्रेट हुन्छ कि अध्यात्ममा लागेको मान्छे मै चाहिँ पूजा गर्छु, मै चाहिँ हरेक व्रत बस्छु, हरेक गर्छु, तर मैलाई चाहिँ किन क्या यस्तो भगवान्, म मान्दिनँ तिमीलाई भनेर फोटो फुटाएकाहरू पनि छन् होइन। तर त्यो एक घडीमा चाहिँ यस्तो डेन्जर परीक्षा लिएको हुन्छ कि त्यहाँनिर पनि भगवान् यो दुःख पनि, अरे यो कति चाहिँ मलाई यो ठिक छ, यो मलाई यत्रो तडपाइरहेछ नि दुःख दिएर यो शरीर तडपिरहेको छ होइन, तिमीले आखिर मलाई यही योजनाको लागि यहाँ संसारमा लिएर आएको हो त, तिमीलाई मजा आइरहेछ, तिम्रो यही योजना थियो भनेदेखि अझ तडपाउ न, मजा आउँछ मलाई होइन। भनेपछि अब योभन्दा पछाडि पनि केही एकदमै खतरावाला केही राखिदिनु भएको छ अवश्य पनि मलाई भनेर चाहिँ त्यो वेबाट एउटा कुरा अलिकति पोजिटिभली पनि अगाडि बढिँदो रहेछ, बढिरहेको छु। कहिले पनि चेन्ज हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अब त झन् हुँदैन। किन हुँदैन भने टिनेजमा जुन बेलामा परिवर्तन हुनुपर्ने थियो भने हुने बेला हो, त्योभन्दा अलिकति पछाडि 27, 25, 26सम्ममा त्यो हो। अब हुने त त्यो
अब त बुढेसकाल लागिसक्यो, अब त राम नाम जपेर बस्ने बेला हुन लागिसक्यो होइन झन्।
अब त्यो एउटा पार्ट हो। के अरे मैले तिनवटा पाटोबाट कुरा गर्छु हजुरसँग भनेर सोचेको। एउटा हाम्रो यो जे छ त्यो छँदैछ। अर्को भनेको हजुरसँग कुरा गर्दाखेरि जोड्नै पर्ने पाटो भनेको कलाकारिता हो, किनभने हजुरले सुरु गरेकै त्यहीँबाट हो। अब यो करियरका कुराहरूमा त दुःख सुख भनेको त अप एन्ड डाउन भने त आइरहन्छ। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन् स्वीकार्दै जाने हो होइन, त्यसमा त दुई मत छैन।
हो नि, हो नि, हो त।
तर यो यसको पाटोको एउटा अन्तिम प्रश्न हजुरलाई सोध्छु। हरेक मान्छेहरूले जस्तो हजुरले कुरा गर्नुभयो नि त, मलाई यति धेरै टर्चर, मै चाहिँ यति धेरै मान्छु, भगवान् भनेर पनि मै धेरै मान्छु, मन्दिर पनि मै धेरै जान्छु, अनि अथवा मस्जिद जे भनौँ होइन, आफू आफूले मानेको धर्मसँग रिलेटेड मै धेरै जान्छु, माथा पनि मै धेरै टेकाउँछु होइन, नमस्कार पनि मै धेरै गर्छु, हजुरको शरण पनि मै धेरै गर्छु, तर प्रब्लम पनि मैलाई चाहिँ सबभन्दा बढी भने चाहिँ म भन्ने पात्र बढी हाबी भएको होला।
सरी। हो हो।
तर हरेक मान्छे अलिकति बढी नै टर्चर भएको फिल गरिसकेपछि ओसो मार्गी भएको देखेको छु मैले होइन। यसको पछाडि कारण के हुनसक्छ भनेको त्यो अध्यात्ममा चाहिँ त्यति धेरै, किनभने हामीलाई लाग्दैन कि, हामीले झट्ट हेर्दाखेरि हामीलाई लाग्दैन, गएर एकान्तमा गएर ती सबै प्रब्लमहरू कसरी सल्भ हुन सक्छन् र होइन। तपाईँ हामी यति धेरै तनावमा हुन्छौँ, यति धेरै प्रेसर हुन्छ होइन, अनि त्यो चिज चाहिँ त्यहाँ जाने बित्तिकै चाहिँ कसरी चाहिँ त्यो पुरै बिलाउने हो र होइन त भन्ने एउटा एक किसिमको मान्छेको सोचाइ हुन्छ। यसमा चाहिँ अलिकति थोरै जोडौँ।
के लाग्छ भने मलाई चाहिँ जस्तो यो ओसो सन्यासीहरू अहिले धेरै नै गइरहनु भएको छ होइन, त्यो कुराले चाहिँ कलाकारहरूको जस्तो के
अझै कलाकारहरूको बढी हाबी देखिएको छ अहिले पछिल्लो समय, थोरै तनाव बढी हुने बित्तिकै त्यहाँ पुगेको देखिन्छ, त्यो कारणले मैले यो प्रश्न राखेको हजुरलाई।
जस्तो मान्छेलाई के छ भनेदेखि एउटा भौतिक दुनियाँमा अलिकति केही टेन्सन तनाव भयो भनेदेखि नसा लिन्छ क्या मान्छेले। के को नसा भन्दाखेरि रक्सीको नसा, अब विभिन्न नसा लिन्छ, केमा भुल्न सकिन्छ।
एकदमै एकदम। केमा भुल्न सकिन्छ?
आखिर मान्छेले त भुल्ने बाटो आफूलाई भुलाउन खोजिरहेको छ नि त, तर अब त्यसले कति असर गरिरहेको हुन्छ ती नसाहरूले भने वास्तवमै यथार्थ सत्य चाहिँ के भनेदेखि उसले जस्तो एकछिन रक्सी खान्छ, के के नसाहरूमा एकछिन त उसले पुरै आनन्द लिन्छ होला, तर त्यसले आफ्नो शरीरलाई कति हानि गरिरहेको छ, परिवारलाई कति हानि गरिरहेको छ, समाजलाई राष्ट्रलाई कति हानि गरिरहेको छ भने त्यो कुरा मान्छेले बुझ्दै गइसकेपछिबाट यो अध्यात्मको नसा छ नि, यो चाहिँ यति मिठो नसा छ, त्यो नसामा पुर्याउनलाई हामीलाई एकदमै पहिलादेखिबाट नै हामीले ठुलो तपस्या गर्नुपर्छ जस्तो लाग्छ क्या। हामी त्यो नसा, किनकि काहीँ केही नलागिसकेपछिबाट अन्तिमको नसा भनेको चाहिँ त्यहाँ डुब्न चाहने, खुसी हुन चाहने, आफूलाई यो के भन्छ जीवनमा किन चाहिँ हामी जन्मियो, हामी के भन्छ जन्मेपछि हामीले गर्नुपर्ने के हो, हामी के गरिरहेको छौँ, कता गइरहेको छौँ भनेर सिकाउने भनेको चाहिँ अध्यात्मले नै हो। चाहे मैले हाम्रो यो हिन्दू धर्मले नै भन्न मिल्दैन मैले, चाहे म के भन्छ एक पिता की सब सन्तान, न कोही हिन्दू न कोही मुसलमान, दुनियाँ में एक समान भेदभाव के मिटे निशान भन्ने छ क्या। म त्यो कुरालाई एकदमै मान्छु। जस्तो क्रिस्चियनले पनि शान्ति खोजिरहेको छ नि त होइन, भगवान् येशू उहाँहरूको लागि खोजिरहनु भएको छ, त्यो एउटा अध्यात्मको बाटो। जस्तो मुस्लिमहरूले पनि एउटा अध्यात्मक एउटा त्यो नसामा डुबेर एउटा भगवान्लाई नै खोजिरहनु भएको छ। हामी हिन्दूहरूले पनि एउटा हुन्छ नि त्यो नसामा डुबेर चाहिँ म भगवान् प्राप्तिको लागि हिँडिरहेको छौँ भने त्यो यस्तो नसा हो कि त्यहाँबाट मान्छे छुटेर आउन सक्दैन र त्यो चाहिँ सत्य नसा हो। त्यसले न आफूलाई आफ्नो शरीरलाई हानि गर्छ, न परिवारलाई, न राष्ट्रलाई।
घाटा पनि भएन।
यसले त सबलाई यो अध्यात्मको नसाले त काहीँ यो अशान्ति भन्ने कुरा हुँदैन नि त, शान्ति गराउँछ। किनकि काहीँ काटमार नगर, कसैको हत्या हिंसा नगर, यो शरीरलाई नै मन्दिर बनाऊ। हामी मन्दिर बाहिर जानै पर्दैन। त्यसको अर्थ मन्दिरमा गएर ढोग्नु चाहिँ नराम्रो हो होइन, म आफै जान्छु मन्दिर, तर हाम्रो मान्छेको शरीर नै मन्दिर हो क्या। यसलाई चाहिँ खानपिन, व्यवहार, आचरणदेखि हामी सबैले यसलाई चाहिँ हामीले मन्दिर बनाउने, यहाँभित्र भगवान्को वास गराउने क्या। हामीले यहाँभित्र, हामीभित्र छ नि त राक्षसीपन पनि, हामी मान्छे हौँ होइन। राक्षसलाई वास गराउनु भन्दा चाहिँ हामीले भगवान्लाई वास गराएर हामी चाहिँ भगवान्को वेमा हिँडेपछि हामी आफै भगवान् हौँ नि त होइन। अनि त्यसरी चाहिँ यो चाहिँ एकदमै सत्य हो क्या। अनि यो नसामा चाहिँ डुब्न जरुरी छ, ढिला होस् चाँडो होस्। अनि खुसी लाग्छ अहिले धेरै योगा यस्तोहरू होइन, प्रयोगशालाहरू खुलेको छ। कमसेकम यो भगवान्लाई चिन्ने यो मानव जगतमा हामी के लाग्छ होइन, जस्तो हामीलाई के लाग्छ भने हाम्रो यो सङ्घर्ष, दौडेको छौँ, पानी पनि पिउने फुर्सद छैन, उसलाई लडाउन पाएँ म त्यहाँ पुग्थेँ, मैले यति कमाउन पाएँ यस्तो गर्थेँ भन्ने यो छ नि। यो भनेको त भन्दाखेरि सुन्दाखेरि नराम्रो लाग्छ, तर मैले भोगेको कुरा भनेको हामी र ती पशुहरूमा केही पनि फरक छैन। बरु अहिले पशुहरू धेरै नै राम्रो भइसके, तर मानव हामी कस्तो भइसक्यौँ भने आफ्नो छोराछोरीको लागि हामीले सङ्घर्ष गरिरहेको छौँ, गर्नुपर्छ आफ्नो लागि। यत्रो दुःख, सारा संसार लडाइँ गरिरहेको छौँ, अरूलाई मारिरहेको छौँ, के को लागि भन्दाखेरि त्यही खाना, यही पेटको लागि त हो। त्यसको लागि त सडकमा भएको उनीहरूको घर पनि छैन, थर पनि छैन, त्यो के भन्छ अब हामीले त त्यो भण्डार गरेर राखेको हुन्छ भोलिलाई भनेर, उनीहरूको त भण्डार गर्ने पनि छैन, कसले देला पनि छैन। तर त्यस्ता आमाहरू सडकमा सुत्केरी पनि भएका छन्, पालेका छन्, माया प्रेम त्यतिकै छ आफ्नो बच्चाको भने त्यो कर्म हामीले जे गरिरहेको छौँ त हामी सेम नै त हो। तर हामी जन्मिसकेपछिबाट भनेको भगवान् एउटा त्यो कनेक्सन, हामी भनेको एउटा भगवान् प्राप्तिको लागि जतिसुकै बाटो अलग भए पनि हामी भगवान् प्राप्ति सँगसँगै हामी असल कर्म भगवान् प्राप्तिको लागि सधैँभरि ए ध्यान जप साधना त्यो होइन, सत्कर्म नै धर्म हो क्या। मेरो बुझाइमा सत्कर्म गरेर भगवान्लाई याद गर्दै, उनको डर मान्दै, उनलाई माया गर्दै, उनलाई प्रेम गर्दै संसारमा चाहिँ म भित्र मैले भने नि आत्मा नै परमात्माको अंश हो भनेपछिबाट त हरेकमा आत्मा छ भने सबमा परमात्मा देख्दै अगाडि बढ्यो भनेदेखि त संसार त कस्तो राम्रो छ नि होइन। अनि त्यो वे हो ओशो तपोवन जाने। अहिले हरेक प्रयोगशालाहरू होइन, जस्तो अब मैले हाम्रोमा मात्र भन्दिनँ, हरेक क्रिस्चियनहरूको पनि छ। अब कति राम्रो नराम्रो त सबै सम्प्रदायमा हुन्छ होइन।
यो सङ्ख्या बढ्नुको पछाडि कारण चाहिँ फेरि तनाव नै हो, तनाव नै हो।
तनाव नै तनाव हो मान्छेले जब, किनकि उसले शान्ति त कहीँ पनि पाउँदैन नि त, पैसामा छैन शान्ति, यो बाहिरी यो के भन्छ धन, झन् पैसा ल हेर्नु तपाईँले यसो गर्दाखेरि योग साधनाहरूमा अहिले जाने भनेको म्याक्सिमम् धनाढ्य मान्छेहरू, बिजनेसम्यानहरू कहाँ जाने भन्दाखेरि त के अब सुसाइड गर्नु पर्यो, भित्रभित्र डिप्रेसन भएर भनेपछि आफूलाई त शान्ति चाहिएको छ नि त।
पैसा धेरै हुनेलाई झन् अशान्ति छ। एकदमै हो।
अन्तिम अवस्थामा जस्तो बेलामा पनि मान्छेले चाहिँ म अब शान्ति चाहन्छु भनेर शान्तिको बाटो खोजिरह, त्यही नै लाग्छ।
ठिक छ। अब मैले अघि सुरुमा भने जस्तै अर्को एउटा पाटोलाई अलिकति केलाउनुपर्छ।
हजुर।
जिनमा त कहीँ न कहीँ कलाकारितै छ, किनभने मैले सुरुमा भेट्दाखेरि सुरु सुरुमा हाम्रो चिनजान हुँदाखेरि लगभग 6 देखि 8वटा सिरियलमा नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन, त्यति बेलाका ए लेभलका कुन कुन टेलिभिजन, त्यति बेला AP1 र हिमालयहरू थिएन होला, मेबी थिएन होला, नेपाल टेलिभिजनका दुईवटा र कान्तिपुर लगायतका टिभीहरूमा 5 देखि 6वटा सिरियलमा व्यस्त देखेको मान्छे।
थिएन। हजुर।
अनि भनेको मान्छेको सबैभन्दा पहिलो प्रायोरिटी त एउटा हुन्छ नि त होइन, हजुरको कलाकारी त्यही थियो।
हो हो।
अनि त्यति बेला डिजिटल प्लेटफर्महरू अलिकति कम, त्यो भएको कारणले गर्दाखेरि अब फेसबुक पनि थिएन, युट्युब पनि थिएन, टिकटक त झनै भर्खरै जन्मिएको भयो होइन, अब त अहिले पनि नातिहरू भयो, बच्चै छ ऊ।
नातिहरू भयो।
त्यो कारणले गर्दा त्यो नहुँदाखेरि पनि एउटा चर्चामा भएको मान्छे पछि स्वाट्टै लामो समय ग्याप हुँदै गर्दाखेरि यतापट्टिको यो जे छ यो चाहिँ एउटा बन्दै आयो आइडेन्टिटीको रूपमा।
हजुर,
तर कलाकारिता त फेरि भित्र त छँदैछ।
छँदैछ।
अब यो यति बेला यसको चाहिँ जुन पाङ्रा छ टायर, त्यो कतापट्टि चाहिँ गुडिरहेछ दिदी?
अहिले चाहिँ अब मेरो दुइटै, एउटा आश्रमको मेरो
यो पाटो त छुट्ने नै भएन, यो त छँदैछ, यो त छँदैछ।
छुट्ने नै भएन, यो मेरो आफ्नो कर्म छँदैछ। कर्म सँगसँगै मेरो अर्को धर्म कलाकारिता, कर्मभित्रकै अर्को धर्म, त्यो पनि सँगसँगै नै छ।
कर्मभित्रकै धर्म। हजुर
किनकि
हजुर
अहिले चाहिँ अब के लाग्छ भनेदेखि पहिल्यैदेखिबाट, किनकि मेरो यो आश्रम मैले सुरुवात गर्नुभन्दा पहिलादेखिबाट नै मैले गरिरहेको कर्म हो नि त। यो सेक्टरमा मैले धेरै नै दुःख गरेको छु, धेरै नै मेहनत गरेको छु होइन, धेरै नै वर्ष भइसक्यो लागेको पनि होइन। त्यो भएर त अब त्यो माया प्रेम भएको चिजमा मैले टाढा हुने कुरै हुँदैन। बिचमा अलिकति ग्याप भएको थियो, तर पनि टाढै बसेर भए पनि अलिकति माया चाहिँ गरिरहेको हुन्थेँ। त्यति धेरै एकदम पब्लिकमा नआए पनि सानोतिनो फाटोफुट्टो आश्रमको आफ्नो टाइम अनुसारले चाहिँ मिलाएर कामहरू चाहिँ गरिरहेको थिएँ। तर अब अहिले चाहिँ ब्यालेन्सली नै गइरहेको छु।
हजुर। यो पनि एउटा अर्को जोड्नुपर्ने के छ भने फलानु त कलाकार हो नि अथवा मोडल हो नि अथवा हिरो हो नि भनेर पनि अर्काले चिनाउनु पर्ने कहिलेकाहीँ त्यस्तो अवस्थामा एकदमै त्यो प्रब्लम फिल हुन्छ आफूलाई।
हजुर।
मैले यो किन जोडेको हजुरलाई भने बिचमा जुन छोडेर यतापट्टि यसलाई इस्टाब्लिस गर्दै गर्दा अथवा यसको आइडेन्टिटी लिँदै गर्दाखेरि छुट्यो, पछि एउटा दुईवटा सिरियलबाट यस्तो मजाले चर्चामा आउनुभयो। मैले यतापट्टि जोड्न खोजेको थिएँ, यस्तो मजाले चर्चामा आउनुभयो, त्यसको एउटा पात्रको नाम त अहिले पनि रिता शिवकोटी भनेर नचिन्ने मान्छेहरूले मुकुली भनेर चिन्छन् हजुरलाई।
हजुर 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 हजुर
त्यो भनेको त एउटा एक किसिमको ब्रान्ड बनिसकेको त्यो थियो।
हजुर।
अनि फेरि अहिले पछिल्लो समय फेरि त्यसलाई अलिकति साइड राखेको हो कि जस्तो फिल भएपछि चाहिँ मैले यो प्रश्न हजुरलाई सोधेँ। हजुर अहिले हजुर पछिल्लो चाहिँ
ए अहिले यो पछिल्लोमा चाहिँ होइन, यो कस्तो भइदियो भनेदेखि अब बिचमा चाहिँ यसो म बिरामी पनि भएँ होइन, बिरामी भएँ अनि फेरि मेरो सानो नानी पनि भयो।
हजुर हजुर
सानो नानी हुँदाखेरि त अब म प्रेग्नेन्ट टाइमदेखिबाटै टोटल बेड रेस्टै गर्नु पऱ्यो मैले। अनि त्यसपछि अब बल्ल बल्ल नानी भयो, नानी भएर पनि म धेरै समय नै म हस्पिटल बस्नु पऱ्यो क्या। जस्तो डक्टरले पनि जस्तो अब म नबाच्ने अवस्थामै पुगेको थिएँ नानी भइसकेपछिबाट चाहिँ।
ए हजुर हजुर हजुर।
अनि त्यो पछिबाट अलिकति मेरो अब हेल्थको कारणले गर्दा पनि अब मैले यो बाहिर गएर मैले काम गर्न सक्ने अवस्था अलि थिएन। मैले अलिकति हेल्थलाई केयर गर्नुपर्ने, मैले रेस्ट गर्नुपर्ने अवस्था थियो। अनि त्यो भएर बिचमा आफूले सक्ने चाहिँ मैले गरिरहेको थिएँ। अलिअलि जे होस् म धेरै टाढै अब कहाँ गयो मुकुली टाइपको चाहिँ भएको थिइनँ। तर पनि यस्तो पनि हुन्छ क्या फेरि मुकुली क्यारेक्टर जब सिरियलमा आउँछ यसको त अनुहार पनि हेर्न मन लाग्दैन, यो कहिले निस्केली, यसलाई हटा, यो गर त्यो गर भनेर कमेन्ट आइरहेको बेलामा होइन, क्यारेक्टरको जित भइरहेको बेलामा भ्याट्ट हटाउँदाखेरिको मजा।
क्यारेक्टरको जित भइरहेको बेला।
अब अहिले मुकुली नभई हुँदै हुँदैन, हामी सिरियलै हेर्दैनौँ, मुकुली चाहियो कि चाहियो होइन। त्यो फिल पनि क्या एउटा नेगेटिभ क्यारेक्टरबाट दिक्क भइरहेकोलाई चाहिँ अलिकति नहुँदाखेरिको त्यो होइन कस्तो हुँदो रहेछ त महत्त्व, त्यो पनि भयो। र मेरो यता त्यो महत्त्व देखाउने टाइममा मेरो यता मेरो नानी पनि अलिकति ठुलो भइसक्छ होइन, त्यो त्यस्तो भएको हो। बिचमा म कहीँ हराएको छैन, म सँगसँगै छु आश्रमसँगै, अनि म कलाकारितामा पनि छु। अब छिटै दर्शकहरू अगाडि अलि पहिलाकै जस्तै गरेर म आउँदैछु।
त्यही नामलाई पनि कन्टिन्युटी दिने अरू प्लेटफर्मबाट कि अथवा त्यही पुरानै प्लेटफर्ममा हामी जोडिन्छौँ कि के छ?
त्यो भन्न सकिँदैन, त्यो चाहिँ जे होस् अब त्यो क्यारेक्टर सायदै कुनै न कुनै वेबाट आउँछ, सायद अब पुरानै प्लेटफर्मबाट पनि हुनसक्छ, कथाले माग्नु पर्यो है त्यो क्यारेक्टर चाहिँ त्यहाँबाट हुनैपर्छ भन्ने दर्शकहरूको त माग छ।
क्यारेक्टर कुनै न कुनै वेबाट आउँछ। हजुर।
तर अब स्टोरी नै हो, कहाँ कता कहाँ के पुगिरहेको हुन्छ, अब त्यसलाई जबरजस्ती दर्शकले माग्यो भनेर जबरजस्ती ल्याउँदा पनि त राम्रो देखिँदैन।
पहिला छुट्दाखेरि कहाँबाट छुटेको छले पनि त म्याटर गर्छ।
कहाँबाट त्यो हुन्छ। अब त्यो अनुसार अब पुरानैमा भयो भने पनि आउन सक्ने सम्भावना धेरै छ, पुरानोमा आएन भने पनि केही नयाँबाट मुकुली क्यारेक्टर हराउँदैन, र जे होस् अब छिटै नै अलि पहिलाको जस्तै गरेर म काम गर्नेवाला छु, किनकि मेरो नानी पनि अलि ठुलो भइसक्यो, अनि त्यो भएर।
अब आफ्नै प्लेटफर्मबाट पनि केही गर्ने भन्ने पनि सुनेको छु, जस्तो बिचमा पनि नगरेको होइन, हामीले गरेको हो, त्यहाँ अब विभिन्न कारणवश त्यो भयो।
हजुर हजुर, हो हो हो, हजुर,
अनि अघि भन्नुभएको एउटा कुरा चाहिँ जोडिहाल्न मन कहाँ लाग्यो भने मलाई घरमा बस्दाखेरि चाहिँ एकदमै एकदमै चाहिँ जिरो फिल भएको पनि थियो भन्ने खालको कुरा गर्नुभयो, त्यो अलिकति जोड्न मिल्छ भने जोडौँ, नभए त्यस पछाडि अगाडि बढौँला।
अँ जिरो फिल भन्नाले
जस्तो एकदम डाउन फिल गरेको थिएँ मैले भन्नुभएको थियो नि यहीँ रहँदाखेरि चाहिँ।
अँ अँ जस्तो अब त्यो बेलामा त कलाकारिता छोडेर भनौँ न, रेस्ट गर्ने भनेकै कलाकारितामा नगएर रेस्ट गर्ने समय हो। अब त्यो टाइममा चाहिँ कस्तो भने अब म त हिँडिरहनु पर्ने मान्छे, अब आश्रमकै कामले पनि म एकछिन घरमा बस्न पाउँदिनँ। अब यत्रो संस्था चलाउनु छ एकजना मान्छे होइन, स्कुटर लिएर कता भन्यो, बिरामी भएर म रेस्ट गर्न पाउने भन्ने थिएन, केही थिएन, बाहिर नै म बिजी। त्यसपछिबाट अब सुटिङमा पनि बिजीको बिजी, एकछिन पनि म घरमा बसेर त्यो एउटा हुन्छ नि, ए घरमा खाना बनाउने यो गर्ने त्यो होइन कि एउटा छोरा मान्छेको जस्तो एउटा जिम्मेवारी लिएर हिँडिरहेको मान्छे म एक्कासी बेड रेस्ट गर्दाखेरि त अब म त उयो त्यो जेलैमा हो जेलैमा जस्तो भएँ क्या म त पुरै। अब मेरो लागि त ला होइन, अब म गेटबाट बाहिर निस्किन सक्ने पनि मेरो अवस्था छैन। म यस्तो अवस्थामा पुगेको थिएँ कि म बेडबाट म वासरुम जान सक्दैन थिएँ, त्यस्तो अवस्था भएर म भित्र गल्दाखेरि चाहिँ ला हुन्छ नि, अब म सकेँ क्या हो, अब म के हुन्छ, मेरो आश्रम के हुन्छ, फेरि अब कलाकारिता क्षेत्रबाट मुकुली खोइ कि खोइ भनिरहनु भएको छ होइन, त्यस्तो धेरै गाह्रो भएको थियो मलाई। त्यो भएर पनि म कहीँ कतै केही हुन सकिनँ। अब पछि चाहिँ अब बिस्तारै डक्टरको सल्लाहले गर्दाखेरि मैले अब मेडिसिनहरू टाइममा लिँदै गएँ, अहिले ठिक छु म।
फ्रेस नभएसम्म त फेरि काम पनि आउँदैन नि त, सकिँदैन।
काम गर्न अलिक गाह्रै हुन्छ। हजुर।
अब रिसेन्टली केही तुरुन्तै आफ्नो होम प्रडक्सन अथवा केहीबाट चाहिँ बन्दै गरेको केही काम छ भने त्यसको बारेमा थोरै चर्चा गरौँ।
अहिले यस्तो छ, अहिले ठ्याक्कै यही भन्न सक्ने अवस्था चाहिँ छैन। पछि अब प्रोग्रामहरू केही आयो भनेदेखि त अगाडिबाटै खबर गरिहालिन्छ होइन। अहिले त्यस्तो केही छैन। अब जे होस् अब म हेल्दी छु, अब चाहिँ म केही गर्न सक्छु, अब मैले गर्नुपर्छ भन्नेमा चाहिँ म पुगिसकेको छु लगभगै। अब धेरै ढिला चाहिँ हुँदैन सायद, अब आफ्नोबाट हुन्छ या अब अरूकोबाट हुन्छ होइन। जे होस् आउन चाहिँ आउँछु।
मुकुली क्यारेक्टरका जति पनि फलोवर्सहरू थिए, किनभने मैले पनि नजिकबाट त्यसलाई निहालेको छु, एक दुईचोटि म त्यहाँ परेको पनि छु होइन।
हजुर।
अनि अरू को छ कसो छसँग सरोकार नहुँदै गर्दा मुकुली कहाँ छ भनेर होइन, स्पेसली स्टुडेन्टहरूमा त्यो क्रेज देखेको, अनि विशेष गरी महिला दिदीबहिनीहरूमा यति राम्रो फ्यान फलोइङ छ हजुरको।
अँ हो।
अनि तिनीहरूको लागि मेरो रिक्वेस्ट हो यो, तिनीहरूको लागि भए पनि पुरानै प्लेटफर्मबाट हुन सके ठिक छँदैछ, भएन भने आफैले भए पनि केही गर्नुपर्छ त्यही क्यारेक्टरलाई उठाउनको लागि, अथवा त्यही क्यारेक्टर नभए पनि त्यो नामलाई अर्को तरिकाले कसरी प्रेजेन्ट गर्न सकिन्छ त्यो गर्नुपर्छ जस्तो चाहिँ मेरो पनि रिक्वेस्ट हो यो।
अँ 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 एकदमै
ती प्रत्येक मान्छेको तर्फबाट मैले गरेको रिक्वेस्ट हो यो हजुरलाई।
एकदमै अवश्य। मलाई टिकटकदेखि लिएर हरेक कुरामा तपाईँ आउनु पर्यो, तपाईँ खोइ खोइ भनेको भनेकै हुनुहुन्छ। म जरुर आउँछु। अब मेरो यत्रो दर्शकहरू, मेरो फ्यानहरूले माया गरेर मलाई खोजिरहनु भएको छ भनेदेखि त होइन, म आउनै पर्छ, आउँछु नै।
अब यो कन्भर्सेसनको तेस्रो पार्ट हो, मेरो लागि सबैभन्दा महत्त्वपूर्ण दिदी होइन।
हजुर हजुर।
यो मेरो लागि होइन, हरेक एउटा देशमा जन्मिएर हुर्किँदै गरेका प्रत्येक बच्चाहरूको लागि महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, हुनु पनि पर्छ जस्तो लाग्छ।
हो।
अनि मैले यो प्रोग्रामको नाम नै सोच्दै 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 जाँदाखेरि के चाहिँ बेटर हुन्छ भन्दाखेरि राष्ट्र नै भएन भने त होइन हामी हुनुको के अर्थ रहेर भन्ने हुन्छ।
हो।
अस्ति बोर्डरमा, इन्डिया र नेपालको बोर्डरमा केही मान्छेहरूको कुराकानी सुनेको थिएँ, र एकदमै त्यो चिजले भावुक पनि बनाउँदो रहेछ। कति बेला हामी भारतीय हुन्छौँ थाहा नै छैन सर भनेको सुनेँ कि मैले त्यहाँनिर यसो कुरा गर्ने क्रममा।
थाहा नै छ।
त्यस्तो अवस्था छ होइन।
हो त।
5000 पैसा दियो भनेदेखि त यो पिलर त यहाँबाट यहाँ सारिदिइहाल्छ नि भन्ने खालका कुराहरू सुनियो त्यहाँबाट।
अनि अँ
त्यो चिज भन्दै गर्दा जुन वेमा भने पनि त्यसको चाहिँ डेप्थ एउटा फिल चाहिँ अत्यन्तै मार्मिक छ भन्ने मलाई लाग्छ। त्यो कारण ती सबै कुराहरूलाई लिइसकेपछि मैले the nation first भनेर यो प्रोग्रामको चाहिँ कन्सेप्ट बनाएँ कि तपाईँ सेकेन्डरी पार्ट हो, म सेकेन्डरी पार्ट हो, तर नेपाल भन्ने जुन राष्ट्र छ यो पहिलो प्रायोरिटीमा हुनुपर्छ भन्ने एउटा कन्सेप्टका साथ मैले यो सुरु गरेँ।
हजुर। हो त।
यो हुँदै गर्दाखेरि एउटा प्रश्न मैले हरेक जो जो व्यक्तित्वसँग म कन्भर्सेसन गरेर हुन्छु, मैले सोध्नै पर्ने भन्छु म। बहुदलीय व्यवस्था आएको यो देशमा लगभग 35 वर्ष पुरा हुँदैछ आज। 45 सालमा पञ्चायत ढलेसँगै 46 सालमा भनौँ बहुदलीय व्यवस्थाको सुरु भयो। त्योबाट 35 वर्ष पुरा हुँदै गर्दाखेरि आज देशको अवस्था, यहाँका जनताहरूको अवस्था हेर्ने हो भने एकदमै धेरै नाजुक छ। अनि यो 35 वर्ष योभन्दा अगाडिको कुरा नगरौँ, बहुदलीय व्यवस्थाभन्दा अगाडिका कुराहरू नगरौँ, त्यति बेलाको व्यवस्थाहरूले के के गरे त्यहाँसम्म नजाउँ। तर अहिले त्यत्रो लामो समय हुँदै गर्दाखेरि पनि यो देशमा यति धेरै प्रब्लमहरू, यति धेरै समस्या नै समस्या हुँदै गर्दा यसको पछाडि कारण के हो जस्तो लाग्छ हजुरलाई? यो एउटा प्रश्न चाहिँ मैले सोध्नै पर्ने प्रश्न थियो र यो त्यस पछाडि जोड्छु म अर्को प्रश्न।
अब यस्तो लाग्छ, अब मलाई त हुन्छ नि यो राजनीति यस्तोहरू भन्छ नि, अब यस्तो मलाई खासै त्यस्तो आइडिया त छैन, तर आफ्नो फिल त म एउटा सामान्य एउटा जनता त हो नि त होइन, म यहाँको नागरिक हुँ होइन।
हजुर, एज अ सिटिजन पनि त गर्न सकियो नि। हजुर हजुर,
त्यो भएको भएर चाहिँ यस्तो भएको भए चाहिँ अब सबैले आफ्नो आफ्नो सोचाइ हो, यस्तो भइदिएदेखि चाहिँ हुन्थ्यो भनेर सोचाइ राख्न त पाइयो नि होइन। यति कुरा हो। म एउटा मेरो आफ्नो एउटा सामान्यभन्दा सामान्य एउटा म मान्छे हुँ होइन। मेरो सोचाइ एकदमै सानो सोचाइ मलाई के लाग्छ भनेदेखि सबैले यो व्यवस्था यो भन्दा पनि एउटा घर हो, यो घरको मेन मुली मान्छे चाहिँ एउटा अलिकति धार्मिक हुनुपर्थ्यो क्या, एकदम हुन्छ नि एउटा भगवान्को डर। उसले चाहिँ मैले बार बार भनिरहेको हुन्छु नि, म जन्मिनुको अर्थ के हो भनेर मात्रै बुझिदियो भनेदेखि नि यो यति गलत छ भने पनि ट्र्याकमा आउँछ र अरूलाई पनि उसले त्यही नै बनाउँछ क्या होइन।
बुझिदियो भने त्यो मान्छे ट्र्याकमा आउँछ, गलत छ भने नि ट्र्याकमा आउँछ। एकदमै एकदमै हजुर।
किनकि म जन्मिनुको उद्देश्य भनेको त मैले भ्रष्टाचार गर्नु होइन, मैले जनतालाई रुवाउनु होइन, मैले देश बेच्नु होइन, यो होइन भनेपछि चाहिँ म चाहिँ एउटा मान्छेको शरीरमा म आएको छु, मैले यति राम्रो कर्म गरौँ कि मेरो वा मेरो यो देशलाई चाहिँ यस्तो बनाऊ, म मरेर गए पनि कतिले मेरो नाम जप्छन् होइन, सबैलाई बाँचिन्जेल पनि सबैको सेवा भयो, सबैलाई सुविधा भयो, सँगसँगै मैले भगवान् पनि प्राप्ति गरिदिएको भएदेखि त उसले आफूलाई चाहिँ भगवान्को स्वरूप मानिदिया भएदेखि त यो केही पनि हुन्थेन जस्तो लाग्छ क्या मलाई त। एकदमै सामान्य सोचाइ क्या मेरो, यति लाग्छ कि हामी अरूलाई परिवर्तन गर्ने भन्छौँ नि, अब हामी यो परिवर्तन गर्ने त्यो परिवर्तन गर्ने, हामीले कसैलाई केही परिवर्तन गर्न सक्दैनौँ क्या होइन।
आफ्नो सोच परिवर्तन गर्न सकियो भने सबभन्दा ठुलो कुरा त्यही भयो।
यो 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 के भन्छ, यो व्यवस्था आयो भनेदेखि यो परिवर्तन के केहरू छ नि राजनीतिमा सुनिरहेको हुन्छु म, धेरै त म बुझ्दिनँ, तर पनि मान्छेले आफूले आफूलाई परिवर्तन के भन्दाखेरि चाहिँ यति नै हो, म यो संसारमा जन्मेको किन, के का लागि जन्मिएको, मैले के गर्नुपर्छ भन्ने मात्रै सबैले म क्या एकचोटि एक मिनट आँखा चिम्लेर त्यति सोच्दियो भनेदेखि कोही मान्छे राक्षस बन्दैन, कोही मान्छेले सबै पोजिटिभ मात्रै हुन्छ क्या।
एउटा एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर आयो हजुरको कुराबाट कि चार काँधमा भन्छ नि, चार कान्धोमा जाँदै गर्दा, चारवटा काँधमा आर्यघाटसम्म जाँदै गर्दा त्यहाँ जाने मलामीहरूले त्यो काँधमा बोकिराखेको मान्छेको बारेमा पोजिटिभ कुरा गऱ्यो भने त्यो सफल जिन्दगी हो नि त, होइन?
हजुर हो हो नि,
हो नि त। अनि अब के जस्तो यो त भयो, पोलिटिक्स राम्रो थियो भने यहाँका नेताहरू सबै, अब मैले त श्री पाँच महामहिम भन्न थालेको छु अहिले पछिल्लो समय, किनभने एउटा श्री पाँचले बिगारेको भएर यति धेरै श्री पाँचहरू आउनु भएको छ होइन उहाँहरूलाई।
हो हो अँ
अनि कति चाहिँ अब जस्तो केही बुझेको हुँदैन नि, तपाईँले हेर्नु भएको छ नि होइन, सामाजिक सञ्जाल यसो हेर्नुपर्छ, यति विरक्त लाग्छ कहिलेकाहीँ होइन।
अँ अँ अँ
अब कुनै पनि नेताको अहिले तत्काल अहिले यहाँ नाम नलिउँ, तर आफ्नो पार्टीको सिनियर नेता अथवा अध्यक्ष अथवा सभापति को हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ एउटा लाइन एउटा शब्द पनि नराम्रो सुन्न नचाहने होइन। अनि उहाँहरूलाई चाहिँ सभ्य भाषा प्रयोग गरेर भन्दा चाहिँ झोलाधारी विद्वान के होइन, झोला पनि बोक्नुपर्ने र म जतिको विद्वान कोही पनि छैन। तर त्यो भन्दै गर्दा पनि कतिले गाली गर्छन्, अनि त्यो विद्वानले नपुग्ने रहेछ, त्यसलाई चाहिँ महाविद्वान बनाउनु पर्ने हो कि भन्ने पनि लाग्छ।
छैन गर्छन्
अनि यो सबै पोलिटिक्सहरू राम्रो भइदिएको थियो भने, सबैले आफ्नो चाहिँ ठाउँ बुझेको थियो भने, प्रधानमन्त्रीले आफ्नो ठाउँ बुझिदिएको थियो भने, अन्य मन्त्रीहरूले आफ्नो आफ्नो ठाउँ बुझिदिएको थियो भने, सांसद हुँदै गर्दा एउटा क्षेत्रबाट निर्वाचित हुँदै गर्दाखेरि मैले चाहिँ यो काम गर्नुपर्छ, मलाई चाहिँ जनताले यसको लागि भोट हालेको थियो भनेर बुझिदिएको थियो भने त हजुरले पनि अहिले यो मन्दीको बेलामा चाहिँ आश्रममा अलिकति गाह्रो थियो है, गाह्रो भइरहेको छ है भन्नु पर्दैन थियो नि त होइन।
अनि हो त हो त हुन्थेन अँ हो नि हो नि
त्यो कारणले राजनीति त कसैबाट पनि टाढा रहँदैन नि त होइन।
हो त हो त अँ हो नि
राजनीति सही थियो भनेदेखि हजुरले पनि आज यो भन्नु पर्दैन थियो, मैले पनि यहाँ अरू 5-7 वटा क्यामेराहरू हुन्थ्यो होला, लाइटिङ त्यही अनुसारको हुन्थ्यो होला, हरेक व्यक्तिको त्यो जीवनस्तर सुध्रिन्थ्यो नि त।
हुन्थ्यो होला, सुध्रिन्थ्यो हो त।
भनेपछि यहाँ गुनासा चाहिँ के छन् हजुरका, त्यो चाहिँ सुनाउनु थोरै।
मलाई त त्यही हो, अब जस्तो एउटा राजनीति भनेको चाहिँ म सेवा नै मान्छु। म मेरो परिभाषा चाहिँ राजनीति भनेको एउटा मिठो सेवा हो, आनन्द गर्नु हुन्छ नि, त्यो टाइपको सेवा हो। त्यो
अलि सजिलो सेवा पनि हो होइन दिदी? भनेको सेवा गरे बापत प्राप्त पनि त भइरहेछ नि त एज अ स्यालेरी होइन?
हो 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 त, हो त, हो हो नि, हो नि, हो त।
सेवा गर्ने हरेक मान्छेलाई त स्यालेरी प्राप्त हुँदैन नि त, पोलिटिक्समा त त्यो पनि छ नि त। हजुर।
त्यसरी चाहिँ एउटा त्यो के भन्छ, अहिले चाहिँ हाम्रो राजनीति चाहिँ यसो हेर्दाखेरि क्या कस्तो त्यो फोहोरी राजनीति क्या, फोहोरी राजनीति टाइपको भइरहेको छ। उसले उसलाई यस्तो चोड्ने होइन, त्यस्तो भइरहेको छ, तछाड मछाड, यो आफू राम्रो हुनलाई अरूलाई नराम्रो बनाउने भयो क्या। त्यो होइन कि अरूलाई राम्रो बनाऊँ न हामी, अरूलाई राम्रो बनाइसकेपछि त्यो मान्छेले पक्कै आफूलाई राम्रो बनाउँछ क्या, होइन? त्यो सोच्नु पऱ्यो। त्यसरी चाहिँ गरिदिएको भएदेखि त हुन्थ्यो होला जस्तो लाग्छ क्या। जस्तो हामीले एकदमै जस्तो यमराज मानिन्छ नि होइन, यमराजलाई त आफ्नो बहिनी यमुनाले के भन्छ यो छ नि आफ्नो के भन्छ आफ्नो भाइलाई उ गरेर यमराजलाई त फर्काउन सक्ने क्यापेसिटी त्यो छ भनेदेखि हामीले जस्तो सुकै नराम्रोलाई पनि त्यसलाई हामीले 100 चोटि राम्रो भनिदियो भनेदेखि त्यो अटोमेटिक राम्रो हुन्छ क्या, होइन?
राम्रो बनाउन
तर यहाँ हामीले यति राम्रो राम्रो दिव्य आत्माहरू केही गर्छु भनेर आएको छ, मैले नामै लिन पनि मिल्दैन, हरेक कोही मिडियामा छन्, कोही आएका छैनन्, त्यस्ता गर्छु भन्ने धेरै नै छन् क्या। तर उनीहरूलाई चाहिँ कसरी हुन्छ, नराम्रै क्या, नराम्रो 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 बनाएर नराम्रै बनाउने, एकदमै नराम्रोलाई चाहिँ राम्रो, त्यो जबरजस्ती राम्रो भनेको त राम्रो होइन नि त, होइन? राम्रोलाई मैले जस्तो मेरो आमाले गलत गर्नुभयो भने पनि मैले आमा यो चाहिँ रङ हो है भन्न सक्ने क्षमता हुनु पर्यो।
गलत नै हो।
मेरो आफ्नो बुवाले, मेरो आफ्नो छोराछोरीले, जसलाई मैले गुरु मान्छु, गुरुले पनि यो चाहिँ तपाईँले गलत गर्नुभयो भन्ने चाहिँ हुनु पर्यो क्या, होइन? भनेपछि चाहिँ आफ्नो आफ्नो नेता, आफ्नो सिनियरले राम्रो गरे पनि राम्रो, नराम्रो गरे पनि राम्रो भन्ने चाहिँ यो कुरा चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ।
राम्रो।
अनि मात्रै आफ्नोले नराम्रो गरेको पो त नि ल यो नराम्रो भए भनेको चाहिँ त्यो के भन्छ ट्रु लभ क्या, होइन?
तर यो ट्रु लभ फेल भएको छ नि त दिदी फेरि एक दुई ठाउँ,
त्यस्तो लाग्छ। फेल भएको छ यहाँ।
एक दुईवटा पार्टीमा पार्टीको नेतृत्वको बारेमा धेरै पनि भन्नु परेन, गुनासै मात्रै गर्दा पनि पार्टीबाट बहिष्कृत हुनुपर्नेका तत्कालका भर्खर भर्खरका घटनाहरू पनि छन् नि त।
हजुर, अहिले समय नै त्यही छ, समय नै त्यही छ। कसैलाई एकदमै खत्तम काम गरिरहेको छ, हजुर राम्रो, हजुर एकदम खतरा भनेर भनिदियो भनेदेखिबाट त्यो मान्छे टिक्यो। जसले फेयर कुरा गर्छ, पार्टीमा मात्र होइन, राजनीतिमा मात्र होइन क्या, हरेक स्टेपमा हेरौँ कि उसलाई एकदम त्यो चिप्ले पारेर हजुर त एकदम महान हो नि भनेर भन्यो भनेदेखि त्यहाँ काम पाइरह्यो क्या, एकदम खतरा राम्रो, तर यो चाहिँ गलत हो नि भनेर भनिदियो भनेदेखि त्यो गलत भनिदिने मान्छे चाहिँ नराम्रो हुन्छ क्या।
एकदमै चाहिँ नराम्रो भयो।
अनि यो चाहिँ माथिबाट तलको लेभलमासम्म यही चलिरहेछ क्या,
अब छ, यही छ, माथिबाट जे छ त्यो तलैसम्म नै त्यही भएर आयो।
त्यही आयो। हो,
अब हजुरले पनि नाम लिन मिल्दैन त होइन, हजुरले म लिन्न भन्न पाइयो, तर मैले देख्दाखेरि त कुलमानलाई हटाउने कुरा छ।
हजुर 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 हजुर
अब सर्टेन टाइममा यसै पनि हट्ने हो, तर त्योभन्दा अगाडि नै हटाउने कुरा छ होइन।
हजुर
रवि लामिछाने राम्रोसँग टेस्टेड हुन पाएनन् होइन।
हजुर हजुर,
रवि लामिछानेलाई पनि जुन तरिकाले कतिवटा जिल्ला त घुमाइयो पनि, अझै घुमाउने प्रोसेस अगाडि नै छ, त्यो भयो।
घुमाइयो, हो त, हो त, हो त।
बालेनमाथि पुरै सरकार खनिएको हामीले देखिराखेका छौँ। एउटा व्यक्ति, एउटा महानगरको एउटा कार्यकारी प्रमुख, एउटा साधारण मान्छे होइन। एउटा चाहिँ धन्यवाद के भन्नुपर्छ बालेनलाई सबैभन्दा मुख्य रूपमा भने एउटा मेयरसँग पनि त्यति धेरै काम गर्न सक्ने क्षमता हुँदो रहेछ र अधिकार पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले नै देखाइदिएको हो।
क्षमता हुँदो रहेछ, हुँदो रहेछ। अनि हो त, हो त,
त्यसैको चाहिँ प्रतिफल पाइराख्नु भएको छ उहाँले।
हो त, हो त,
उहाँमाथि पुरै सिङ्गो पार्टी, सिङ्गो सरकार खनिराखिएको छ। रवि लामिछानेकै कुरा गर्ने हो भनेदेखि त देशका, मैले त भन्ने गरेको छु, देशका भएभरका अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै होइन।
हो त, हो त, हो त,
अनि त्यस पछाडि भएभरका सांसदहरू एउटा पार्टी बाहेक, एउटा दुईवटा पार्टी बाहेक शीर्ष पार्टीहरू, ठुला पार्टीका शीर्ष नेता त सबै भइहाले। अनि त्यो माथि नभएर कानुन पनि एका दुई ठाउँ छोडेर होइन, अधिवक्ताहरूदेखि लिएर कानुनदेखि लिएर भएभरका सबै राज्यका पुरै संरचना कसरी लाग्यो त्यो तपाईँ हामीले बुझेका छौँ।
हो हो, अँ, हो
र पनि यिनीहरूले भन्ने बेलामा के भन्छन् भने त्यस्तो गरिएको होइन, जनतालाई के बुझ्छन् उनीहरूले भने केही नै थाहा छैन कि, केही नै थाहा छैन जस्तो बुझ्छन् नि त होइन, यस्तो गरिएको देखिएको छ।
हो,
अनि अब हजुरको नजरमा यो देशमा अहिले आउने युवाहरूले के गरिदिनुपर्छ, पोलिटिक्समा आएका नयाँ मान्छेहरूले के गरिदिए हुन्थ्यो जो चाहिँ 32-35 भन्दा मुनिका छन्, तिनीहरूलाई युवा भन्न मिल्यो, उनीहरूले के गरिदिए हुन्थ्यो र सम्भावित नेताहरू अथवा जो आउँदैछन् उनीहरूबाट यो चाहिँ हुनसक्छ, यो व्यक्तिबाट चाहिँ हुनसक्छ भनेर भन्नुपर्दाखेरि ती मान्छेहरू को हुन सक्छन् र के भइदिए हुन्थ्यो भन्ने छ।
हो।
यसलाई मैले लगभग कन्भर्सेसनको एन्ड पोइन्टमा ल्याएको छु।
ए, जस्तो के लाग्छ भने मलाई चाहिँ राजनीतिको मैले भनिगएँ नि, मलाई त्यस्तो धेरै नलेज त मलाई छैन, तर जस्तो पछिल्लो उसमा आउनुभएकोहरू हुनुहुन्छ, नाम लिनुभयो होइन, उहाँहरूलाई चाहिँ जस्तो म अलिकति अध्यात्ममै म जोड्छु, जस्तो रत्नाकर जस्तो डाकुलाई पनि एउटा ब्रह्मसम्म बनाए भनेको छ नि त होइन, भने बनेनन् नि त वाल्मीकि होइन, भन्यो भने एउटा त्यो त्यस्तो डाकुलाई त वाल्मीकि बन्यो भनेदेखि त यहाँ त त्यस्तो अब हुन्छ नि होइन, अब यहाँ त्यस्तो वाल्मीकि नै भनौँ न, अब रत्नाकर जस्ता डाकुहरू कोही क्यारेक्टर छन् भने पनि अब चाहिँ आफूले अरूलाई देखेर अरे वास्तविक त यस्तो पो रहेछ त भनेर जनताले चाहिँ कसलाई मन पराउँदो रहेछ, कस्तो कामलाई मन पराउँदो रहेछ भनेर चाहिँ अब बरु त्यस्तै हुने हो कि अब उनीहरूलाई चाहिँ झन् जबरजस्ती मुख थुनिदिने हो त होइन, त्यो चाहिँ गलत हो।
वाल्मीकि त त्यसै बनेन नि त, होइन?
अनि मलाई चाहिँ के लाग्छ भने ठिक छ, कसैले कसैलाई जस्तो हाम्रो रवि लामिछाने सरलाई होइन, उहाँलाई यत्रो गरिरहेको छ, मलाई एउटा पर्सनल्ली चाहिँ होइन, म एउटा कलाकार, त्यही माथि म एउटा यो देशको म एउटा जिम्मेवार म नागरिक हुँ क्या, म एउटा समाजसेवी पनि हुँ, म कलाकार पनि हुँ, त्यो कुरालाई त्योभन्दा म मेन चाहिँ म यो देशको नागरिक हुँ क्या।
देशको नितान्त एउटा नागरिक भनौँ न। हजुर।
त्यो भएको भएर मलाई पनि मेरो पनि मन छ, मलाई पनि चित्त बुझ्दैन कति कुरा होइन, मैले चाहिँ त्यो मलाई त्यो भन्नै पर्छ होइन। के लाग्छ भने जस्तो के रवि लामिछानेको लागि मात्रै उयो हो त भनेको कानुन हो त, रवि लामिछानेलाई जस्तो त अरू अरूलाई पनि त लागेको छ नि त, ठिक छ उहाँहरू जस्तो उहाँहरूलाई पनि त्यस्तै गरेर त्यो भएको भएदेखि चाहिँ नि ठिक छ है, वा सबैलाई ठिक छ, रवि लामिछानेलाई त्यो गर्दाखेरि हामी खुसी हुन्थ्यौँ होला होइन, सबैलाई त गरेको छ, नराम्रो कुराहरूको सजाय दिन खोजिरहेको छ होइन, सबैलाई
प्रमाणितै भएका थुप्रै छन् नि अरू त। भनेपछि ऊ पनि त पर्थ्यो, भोलि फाइनल हुँदाखेरि निर्दोष भए त निर्दोष भइहाल्यो, तर कारवाही त हुनुपर्छ सबैलाई भन्ने त हुन्थ्यो नि त।
निर्दोषै भइहाल्थ्यो, हुनुपर्छ भन्ने हुन्थ्यो नि त होइन। तर अब यहाँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब सबै पार्टीमा समस्या देखा परिसकेको छ क्या, कसको के काण्ड भनेको छ, कसको के काण्ड भनेको छ होइन, त्यो छ भनेदेखि उहाँहरूको चाहिँ केही पनि सुनवाई हुँदैन भन्ने रवि लामिछानेको चाहिँ त्यो खोतली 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 पछि नै लाग्नुपर्ने चाहिँ के हो क्या त्यस्तो होइन, त्यो कुरा चाहिँ अलिकति चित्त नबुझेको मलाई। ठिक छ उहाँलाई उहाँमाथि के के त्यो के भन्छ खोज तलास गर्न पाउनु के के त्यो पाइयो, तर अरूलाई पनि गर्नु पऱ्यो नि त भन्ने कुरा हो क्या, त्यो कुरा चाहिँ चित्त नबुझेको क्या मलाई, बोलिहालेँ।
धनराज गुरुङको सबै प्रमाणै अगाडि आएको हो, सबैलाई थाहा पनि छ होइन।
हजुर हो त,
ऋषिकेश पोखरेलको श्रीमतीको सबै नै आएको हो, तर एक दिन मात्रै अदालतमा हाजिर गरेर न्याय नै पाउनुभयो उहाँले।
हो त,
न्याय अन्याय के हो थाहा भएन, जे होस् फैसला पाउनुभयो उहाँले।
हो त, हो त, हो त, फैसला पाउनुभयो भने कानुन चाहिँ कानुन नियम कानुन भनेको सबैलाई सबैको लागि हुनुपर्छ।
जनताहरूलाई अन्याय भयो होला, उहाँले न्याय पाउनुभयो, के हो? सबैको लागि हुनु पर्थ्यो।
जो छ जो चाहिँ आफ्नो मै हुँ भन्ने छ उसलाई चाहिँ नलाग्ने भन्ने हुँदैन, सबैलाई बराबरी हुनु पर्यो। अनि सबै यो राजनीतिज्ञहरूलाई हामी रेस्पेक्ट गर्छौँ होइन, तर अब मैले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने भयो भने त्यो चाहिँ राम्रो होइन।
नयाँ आउनेले के गर्नु पर्थ्यो भन्ने पनि मेरो प्रश्न थियो हजुरलाई।
ए त्यो चाहिँ मैले बिर्सेछु नि।
हजुर हजुर हजुर।
नयाँ आउनेहरूले यस्तो छ जस्तो फ्युजन, म चाहिँ जे कुरा पनि म फ्युजनै मलाई मनपर्छ होइन।
पुरानोहरूको राम्रो लिएर
जस्तो म म्युजिक पनि, म एउटा म्युजिकको विद्यार्थी पनि हुँ, मलाई फ्युजन एकदम मनपर्छ। पुरानोलाई पनि नबिर्सिने, किनकि हाम्रो त्यो जग हो होइन, त्यहाँबाट सिस्टमहरू आइरहेको हुन्छ, कति छ नि हाम्रो सङ्गीतमा पनि भयङ्कर छ नि त होइन, हरेक कुरामा हाम्रो धर्म संस्कृतिदेखि लिएर हरेक कुराहरू कति राम्रो राम्रो छ, एकदमै विज्ञान डक्टरदेखि लिएर हरेक कुराहरू त छ नि।
एकदमै।
त्यो कुरालाई राम्रो कुरालाई लिएर आफ्नो नयाँ भिजन राखेर नयाँ तरिकाले गर्नुपर्छ। नयाँ मात्रै गर्दाखेरि चाहिँ के हुन्छ भने कति कुराहरू अलिकति थाहा हुँदैन क्या, जस्तो अलिकति के के नमिलेको कता के जस्तो हुन्छ।
बहर गोरु जस्तो हुन्छ।
त्यो भएर चाहिँ एउटा राजनीति गर्दा पनि फ्युजन राजनीति होस् क्या, आफ्नो एउटा नयाँपन त त्यसलाई त अडिग छँदैछ, तर पुरानोको राम्रो कुरा चाहिँ राम्रो चिज चाहिँ यो चाहिँ सही थियो, यो चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर पुरानो राजनीतिक एउटा वे हुन्छ, त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पुरानोहरूको पनि नयाँ चिज, राम्रो चिज चाहिँ। यसमा जोडिहालेँ मैले छोटो।
हजुर।
एमाले राजनीति गर्न आउने युवाहरू, युवा पनि नभनौँ जति पनि हुनुहुन्छ त्यसमा राम्राहरू मदन भण्डारी भनेर आउनेहरू हुनुहुन्छ होइन, कङ्ग्रेसमा बिपिनै भनेर आउने हुनुहुन्छ, गणेशमान भनेर आउने हुनुहुन्छ।
वा
तर त्यस पछाडिका नेताहरूको त नाम लिन त्यति उहाँहरूलाई पनि इच्छा छैन नि, बाध्यता अलग कुरा हो, इच्छा त छैन नि त।
रुचाउनु हजुर हजुर
त्यो हजुरको भनाइमा मैले जोडेको मात्रै।
हो
अब हामी आफ्नै जिनमा फर्क्यौँ, आफ्नै मेन फोकसमा आउँ।
हजुर
आश्रममा अहिलेसम्म जे जति भइराखेको छ यसले अब धेरैवटा त प्रोग्रामहरू पनि गऱ्यौँ हामीले पहिला होइन, देखिएको कुरा हजुरकै अध्यक्षतामा थुप्रै प्रोग्रामहरू पनि भए।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय यी कार्यक्रमहरू चाहिँ अलिकति कम भएको हो कि जस्तो फिल चाहिँ कम्तीमा मैले गरेको छु।
हो हो हो।
यसलाई अलिकति थोरै।
यस्तो छ, अहिले अलिकति बाहिरी प्रोग्रामहरू चाहिँ अलिकति कमी हुनुको कारण चाहिँ के भने हामी कहाँ म्यान पावर छैन क्या मेरो आश्रममा चाहिँ। जस्तो म एक्लै छु, दिदी हुनुहुन्छ, हामी भएर हुन्छ नि, एउटा भावनाले चलेको आश्रम हो।
एकदमै हो,
अरू कुरामा हामी एकदम फिनान्सियल पनि हामी ल अब यो गरौँ भन्ने टाइपको हामी त्यो छैनौँ। अनि त्यो पनि भयो। अर्को कुरा भनेको बच्चाहरू बढ्दै गइसकेपछिबाट बच्चाहरूको जिम्मेवारी पनि बढ्दै जान्छ।
त्यो त एकदमै।
ठुला हुँदै गए, सानो हुँदाखेरि बरु अलिकति सानै हुँदो रहेछ क्या, कहाँ लड्छन् कि के गर्छन् कि यस्तो, अब यिनीहरूको सफा सुग्घर यताउता खुवाइपिईको तनाव हुन्थ्यो भने ठुलो भएपछि अब कलेज पढ्ने भयो, अब टिन एजको भयो छोरीहरू होइन। अब एउटा छोरी घरमा ठुलो हुँदाखेरि त बुवा आमालाई कति गाह्रो हुन्छ भने।
कतिवटा कलेज पढ्ने छन् नानीहरू अनि कतिजना चाहिँ
अहिले 3 जना छन् नानीहरू पढ्ने।
कलेज बाँकी 17 जना चाहिँ एसईको लागि कतिजना छन् त्यो?
अरू एसइडी हजुर, एससीको लागि अहिले एकजना बाबु छ।
ए हजुर,
अब अर्को साल चाहिँ छ लगभगै हाम्रो 9 जना जति छन् अर्को एकैचोटि 9मा छन् होइन।
ओहो, एउटै भनेको अहिले 9मा हुनुहुन्छ। ओहो,
ठुलो भइसकेपछिबाट हरेक कुरामा क्या अब ला छोरीहरू एकछिन स्कुलबाट ढिला आउँदा पनि अब के पो भइसक्यो, किनकि समय यस्तो छ होइन, के भइसक्यो अब काहीँ कतै बरु बच्चै हुँदाखेरि चाहिँ डराउनु, कहाँ लड्छन् कि कसले किडन्याप गर्छ कि भन्ने त्यो सामान्य मान्छु अहिले म त्यसलाई।
बरु बच्चै हुँदा त्यति डर हुँदैन थियो। डर हुँदैन थियो।
तर अहिले ठुलो भइसकेपछिबाटको चाहिँ ठुलै रिक्सहरू क्या, नपत्याउने किसिमको भित्रभित्रको रिक्स छ होइन।
एकदमै
त्यो जिम्मेवारी चाहिँ म माथि छ अनि थपिएको छ।
अहिले थपिएको छ।
अनि त्यो भएर पनि म अलिकति धेरै टाइम बाहिरतिर प्रोग्रामहरू यताउतामा म गर्न अलिकति नभए।
सबैभन्दा सानो एजको कति?
अहिले चाहिँ मेरोमा 8 वर्षको नानी छ।
अब मैले यो किन सोधेको भने यो सबभन्दा सानो बच्चा जब कलेज पढ्ने हुन्छ नि त्यति बेला अरू पनि साना बच्चा थपिएका हुन्छन् कि अब यो एउटा यसलाई चाहिँ सबभन्दा प्रायोरिटीमा राख्नु भएको छ?
हजुर, सबैभन्दा फर्स्ट प्रायोरिटीमा त मेरो यिनै बच्चाहरू हुन् होइन।
नथपिकन यिनीहरूलाई क्वालिटी सहितको।
यिनीहरूलाई नै क्वालिटी दिने हो। अब जस्तो यहाँबाट बच्चाहरू पास आउट हुँदै गइसकेपछिबाट चाहिँ जस्तो अहिले त हामी नेपाल सरकारको अन्डरमा उहाँहरूको मापदण्डमा हामी हिँडिरहेको छौँ नि त। उहाँहरूले अब यसरी गर है तिमीहरूले, अब यी बच्चाहरू, किनकि कति ठाउँमा त अझै पनि छ क्या आमाहरूले छोडेर हिँड्ने, बुवाहरू बितेपछि होइन, त्यो केसको बच्चाहरू छ नि त।
हो नि, हो नि, हो एकदमै।
अब त्यो त सरकारको जिम्मेवारीको कुरा हो होइन। अब राज्यको आफ्नै चाहिँ बालगृहमा अब यस्तो बच्चाहरूलाई चाहिँ यस्तो राख्छु भन्ने छैन। उहाँहरूले पनि हामीसँग नै के भन्छ कोअर्डिनेसन गर्ने हो। अनि अब त्यस्तै बच्चाहरूलाई चाहिँ अब यस्तो गरौँ न त भनेर राज्यबाटै एक प्रकारको सहकार्य गरौँ भन्ने केही आयो भनेदेखि चाहिँ उहाँहरूले थपिदिनु भयो बच्चा, अब ए यो बच्चा यति थपियो अब यस्तो गरौँ भनेर केही नयाँ भिजनहरू ल्याउनु भयो भनेदेखि चाहिँ अब यही काम हो, सेवा नै हो होइन, गर्नुपर्छ है, गर्छु भनेपछिबाट होइन भने पनि अब यही बच्चाहरूको लागि अब आफू फोकस हुने, यो बच्चाहरूको भविष्य बनाउने, भएन भने पनि त सेवा गर्नलाई त मैले आश्रमै खोल्नु, यो मेरो रहरको कुरै होइन, आश्रमै खोल्नुपर्छ भन्ने छैन नि त।
हजुर हजुर।
राजनीतिमा सेवा छ, मेरो श्वास श्वासमा सेवा छ, म हिँडिरहेको ठाउँमा मैले कमिला कुल्चिन्छु कि भन्ने मलाई त्यो त्रास छ होइन। बाटोमा म कति कस्तो कस्तो चिजहरू देखिरहेको हुन्छु, मैले धनले मात्रै खुवाएर मात्रै सेवा होइन, मैले हरेक तन मन धन वचनले सेवा गर्ने ठाउँहरू धेरै छ।
ओके, यो तिनवटा पाटो थियो मेरो, तिनैवटा पाटोमा हामीले एकदमै मिठो कन्भर्सेसन गऱ्यौँ दिदी। धेरै कुराहरू चाहिँ हजुरसँग कन्भर्सेसन गर्दाखेरि एउटा कुरा के पनि हुन्छ भने हेर्ने मान्छेले केही न केही सिक्छ भन्ने पनि मलाई लाग्छ। जो अडियन्स भएर हेर्नुहुन्छ हामीलाई यो भिडियोको मार्फत, उहाँहरूले पनि केही सिक्नुहुन्छ जस्तो लाग्छ।
हजुर
जे गर्दै हुनुहुन्छ सबभन्दा राम्रो होस्, मेरो शुभकामना त सधैँ सधैँ छ। अब कलाकारितामा फेरि फर्किएर आउनुपर्छ भन्ने त मेरो डिमान्ड पनि हो होइन, मेरो चाहना पनि हो, आउनुपर्छ।
हजुर,
कहीँ न कहीँ बरु हामी जोडिएर जान पायो भने अझै मजा भन्ने त हरेक मान्छेलाई लागेको पनि होला, स्वयं मेरो पनि छँदैछ।
स्योर,
भनेपछि अब आगामी कुराहरू जे जे हुँदै जान्छन् ती पनि राम्रा हुन्। अहिले जे गर्दैछौँ त्यसमा पनि एकदमै सन्तुष्टि मिल्ने तरिकाले काम गर्दै जाउँला दिदी। मैले गर्न सक्ने म गरौँला, हजुरले गर्न सक्ने हजुरले गर्नुहोला, यो छँदैछ।
अवश्य।
सबै कुराहरूको लागि शुभकामना भन्दै आजको योलाई तपाईँले दिनुभएको समयको लागि एकदमै धेरै धन्यवाद।
धन्यवाद। अब के भन्छ, अब कहाँ कति टाढादेखिबाट आएर यहाँ आएर होइन मेरा तिता मिठा कुराहरू मेरो राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बोल्दै जाँदाखेरि कति केही गल्तीहरू हुनसक्छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
नै छैन, केही पनि भएको छैन।
सबैजनाले माया गरिदिनु होला उहाँको यो च्यानल कि
यो च्यानल थुप्रै थुप्रै छन् च्यानलहरू, त्यसमध्येको यो चाहिँ I'm प्रिन्सपन भनेर मेरो आफ्नै नामबाट छ, यही नै हो।
आफै भनिदिनुपर्छ। सबैले माया गरिदिनु।